So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी नेपालमा रहेका सम्पूर्ण इन्जिनियरिङ कलेजहरूको बारेमा, तिनीहरू कुन कुन युनिभर्सिटीसँग एफिलिएटेड प्राप्त छन्, कुन कुन प्राइभेट हुन्, कुन कुन सरकारी हुन् र तिनीहरू कुन ठाउँमा सिचुएटेड रहेका छन्, त्यसको बारेमा चर्चा गर्नेछौँ। So without wasting any time, let's move into our video है त। सो अब गभर्मेन्ट क्याम्पस भन्ने बित्तिकै सुरुमा नाम आउँछ पुल्चोक क्याम्पसको। पुल्चोक क्याम्पसको लोकेसन चाहिँ पुल्चोक ललितपुर रहेको छ भने 1972मा एस्टाब्लिस भएको यो कलेज चाहिँ बागमती प्रोभिन्समा रहेको छ भने यो यसको युनिभर्सिटी चाहिँ त्रिभुवन युनिभर्सिटी टियु हो। रिमार्क्समा चाहिँ यो टियुको सेन्ट्रल क्याम्पस हो। यदि कुनै स्टुडेन्टले चाहिँ इन्ट्रान्स आइओईको इन्ट्रान्सको फर्म भरेको छ भने आइदर पुल्चोक क्याम्पस अर डब्लुआरसी पोखरामा सेन्टर पर्ने गर्छ। सो अब अर्को क्याम्पसको नाम हो थापाथली क्याम्पस। थापाथली क्याम्पस चाहिँ थापाथली काठमाडौँ रहेको छ। 1966मा एस्टाब्लिस भएको यो कलेज चाहिँ बागमती प्रोभिन्समा रहेको छ र युनिभर्सिटी चाहिँ त्रिभुवन युनिभर्सिटी नै भइहाल्यो। रिमार्क्समा चाहिँ यो नेपालको ओल्डेस्ट इन्जिनियरिङ क्याम्पस मध्ये एउटा पर्छ। त्यसै गरी छ पश्चिमाञ्चल क्याम्पस, यसलाई डब्लुआरसी पनि भन्ने गरिन्छ। यो चाहिँ लामाचौर पोखरा रहेको छ। 1981मा एस्टाब्लिस भएको यो कलेज चाहिँ गण्डकी प्रोभिन्समा पर्छ भने युनिभर्सिटी चाहिँ त्रिभुवन युनिभर्सिटी नै भइहाल्यो। त्यसै गरी छ पूर्वाञ्चल क्याम्पस। पूर्वाञ्चल क्याम्पस चाहिँ तिनकुने धरान रहेको छ। 1976मा एस्टाब्लिस भएको यो क्याम्पस चाहिँ कोशी प्रोभिन्समा पर्छ र university as usual Tribhuvan University नै भइहाल्यो। अब कुरा गरौँ हामी पूर्वाञ्चल युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङको बारेमा। सो यो यसको लोकेसन चाहिँ विराटनगर मोरङ रहेको छ। 1999मा एस्टाब्लिस्ड भएको यो कलेज चाहिँ कोशी प्रोभिन्समा रहेको छ भने युनिभर्सिटी चाहिँ यसको पूर्वाञ्चल युनिभर्सिटी रहेको छ। अब कुरा गरौँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङको। यसको लोकेसन चाहिँ धुलीखेल काभ्रे पलाञ्चोक रहेको छ। 1994मा एस्टाब्लिस्ड भएको यो कलेज चाहिँ बागमती प्रोभिन्समा रहेको छ र यसको चाहिँ युनिभर्सिटी चाहिँ काठमाडौँ युनिभर्सिटी रहेको छ। त्यसै गरी पोखरा युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङको कुरा गरौँ हामी। यसको लोकेसन चाहिँ लेखनाथ पोखरा रहेको छ। 2009मा एस्टाब्लिस भएको र यसको प्रोभिन्स चाहिँ गण्डकी प्रोभिन्समा रहेको छ। युनिभर्सिटी चाहिँ यो पोखरा युनिभर्सिटी नै भइहाल्यो। त्यसै गरी अर्को क्याम्पस रहेको छ गौशाला इन्जिनियरिङ क्याम्पस। यो चाहिँ गौशाला महोत्तरी रहेको छ। 2023मा एस्टाब्लिस भएको यो क्याम्पस चाहिँ मधेस प्रोभिन्समा रहेको छ भने यसको युनिभर्सिटी चाहिँ राजर्षि जनक युनिभर्सिटी हो। त्यसै गरी अर्को इन्जिनियरिङ क्याम्पस हो चितवन इन्जिनियरिङ क्याम्पस। यो चाहिँ रामपुर भरतपुर रहेको छ। 2019मा एस्टाब्लिस भएको यो कलेज चाहिँ बागमती प्रोभिन्समा पर्छ र युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी हो। त्यसै गरी छ स्कुल अफ इन्जिनियरिङ सुर्खेत। यसको लोकेसन चाहिँ वीरेन्द्रनगर सुर्खेत रहेको छ। 2013मा एस्टाब्लिस भएको यो कलेज चाहिँ कर्णाली प्रदेशमा पर्छ। यसको युनिभर्सिटी चाहिँ मध्यपश्चिम युनिभर्सिटी रहेको छ। त्यसै गरी छ स्कुल अफ इन्जिनियरिङ महेन्द्रनगर रहेको छ। लोकेसनमा चाहिँ यसको महेन्द्रनगर कञ्चनपुर छ भने यसको एस्टाब्लिस्ड डेट चाहिँ 2010 हो र यो चाहिँ सुदूरपश्चिम प्रोभिन्समा पर्छ। युनिभर्सिटी चाहिँ सुदूरपश्चिम युनिभर्सिटी हो। त्यसै गरी स्कुल अफ इन्जिनियरिङ एमटियु रहेको छ। यसको लोकेसन चाहिँ बुढीगङ्गा मोरङ छ। 2019मा एस्टाब्लिस भएको यो कलेज चाहिँ कोशी प्रोभिन्समा छ र यसको युनिभर्सिटी चाहिँ मनमोहन टेक्निकल युनिभर्सिटी रहेको छ। अब कुरा गरौँ हामी पर्पोज क्याम्पसेसको। पर्पोज क्याम्पसेसमा चाहिँ दुईवटा क्याम्पसहरू छन्, घोराई क्याम्पस र खप्तड क्याम्पस, जसमा घोराई क्याम्पस चाहिँ भरतपुर घोराई लेखेको छ। यो खासमा चाहिँ दाङ घोराई हो। एस्टाब्लिस्ड डेट चाहिँ 2022, लुम्बिनी प्रोभिन्समा पर्छ र रिमार्क्समा चाहिँ यो non operational project office establish रहेको छ। मिन्स कि यस अहिले करेन्टली सञ्चालनमा छैन, बट फ्युचरमा चाहिँ सञ्चालन हुनेवाला छ। त्यसै गरी खप्तड क्याम्पस पनि त्यस्तै छ। दिपायल सिलागढी यसको लोकेसन हो। 2023 एस्टाब्लिसमेन्ट डेट र सुदूरपश्चिम प्रोभिन्समा छ। यसको रिमार्क्स पनि सेम हो, non operational project office establish। अब कुरा गरौँ हामी प्राइभेट कलेजेसहरूको बारेमा। सो अब त्रिभुवन युनिभर्सिटीमा रहेका प्राइभेट इन्जिनियरिङ कलेजहरू 10वटा रहेका छन्, जसमा ती कलेजहरू चाहिँ यस प्रकार छन्। खोपा इन्जिनियरिङ कलेज भक्तपुर रहेको छ, काठमाडौँ engineering college Kathmandu, Kantipur engineering college Lalitpur, Advanced College of Engineering and Management Lalitpur, National College of Engineering Lalitpur। त्यसै गरी हामी अर्को स्लाइडमा आएका छौँ। हिमालय college of engineering Lalitpur, Janakpur engineering college Lalitpur, Catford International College of Engineering and Management Kathmandu, Sagarmatha engineering college Lalitpur, Lalitpur engineering college Lalitpur रहेका छन्। त्यसै गरी अब कुरा गरौँ हामी पूर्वाञ्चल युनिभर्सिटीबाट एफिलिएसन प्राप्त गरेका प्राइभेट कलेजहरूको बारेमा। यी कलेजहरूको नम्बर चाहिँ 17 रहेको छ र सुरुमा कुरा गरौँ हामी एकमेक इन्जिनियरिङ कलेजको लोकेसन चाहिँ काठमाडौँ नै रहेको छ। RN School of Engineering and Management, यसको पनि काठमाडौँ। Central Engineering College Kathmandu, College of Information Technology and Engineering Kathmandu, College of Biomedical Engineering and Applied Sciences Kathmandu। अब हामी नेक्स्ट स्लाइडमा जाउँ। धुलीबारी campus Jhapa, Eastern College of Engineering Dharan छ, Hillside College of Engineering Kathmandu, Geomatic Institute of Technology Lalitpur, Himalayan Institute of Science and Technology Kathmandu। त्यसै गरी Himalayan White House International College Kathmandu, Kantipur City College Kathmandu, Kantipur International College Lalitpur, Khwopa Engineering College Bhaktapur, Morgan Engineering and Management College काठमाडौँ रहेका छन्। त्यसै गरी नेपाल पोलिटेक्निक इन्स्टिट्युट भरतपुर रहेको छ। पाथिभरा सेन्टर फर एडभान्स्ड स्टडिज धरान रहेको छ। सो अब हामी कुरा गरौँ पोखरा युनिभर्सिटीबाट एफिलिएसन प्राप्त गरेका प्राइभेट कलेजहरूको बारेमा। College of Engineering and Management Bhaktapur रहेको छ। Cosmos College of Management and Technology Lalitpur, Everest Engineering College Bhaktapur, Gandaki College of Engineering and Science Pokhara, Lumbini Engineering Management and Science College Butwal. त्यसै गरी Madan Bhandari Memorial Academy Ilam, National Academy of Science and Technology Dhangadhi Engineering College भनेर पनि बुझ्ने गरिन्छ यसले, यो चाहिँ धनगढी रहेको छ। Nepal College of Information Technology Lalitpur, Nepal Engineering College Bhaktapur, Oxford College of Engineering and Management Bhaktapur रहेका छन्। त्यसै गरी Pokhara Engineering College Pokhara, Rapti Engineering College Dang, Ridge College of Engineering and Management Bhaktapur, Universal Engineering and Science College ललितपुरमा situated रहेको छ। आजको भिडियोमा यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै एजुकेसनल र नयाँ कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला। धन्यवाद।